दार्जिलिङमा आजभन्दा 100 वर्ष अघि स्थापित भएको भारतकै एक अग्रगण्य साहित्यिक संस्थान नेपाली साहित्य सम्मेलन दार्जिलिङले वर्षेनी पालना गर्दै आएको भानु जयन्ती समारोह नेपाली साहित्य सम्मेलनकै तत्परतामा यस चौरस्ता प्राङ्गणमा अब आरम्भ हुनै लागिरहेको छ। यहाँहरू सबैलाई ध्यान आकर्षण गर्दछु। नेपाली साहित्य सम्मेलनले आदिकवि भानुभक्त आचार्यलाई यस भूभागमा उहाँको शालिग निर्माण गरी अनि उहाँमाथि कृतिगत रूपले सामाजिक रूपले पालना गर्दै आएको उहाँको यो पुण्य पर्व आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको 210औं जन्म जयन्ती पालना गर्न लागिरहेका छौँ। यसको लागि म आसन ग्रहणको लागि नेपाली साहित्य सम्मेलनकै माननीय अध्यक्ष डाक्टर सीके राई यहाँलाई आमन्त्रणा जनाउँदछु। यसरी नै आजको यस समारोहका प्रमुख अतिथि हामी माझ उपस्थित हुनुहुन्छ कविवर कवि विचन्द्र, जसलाई हामी उहाँको आधिकारिक नाउँ श्रद्धेय सीके प्रधानद्वारा पनि चिन्छौँ। उहाँ आजको यस समारोहका विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। अनि दार्जिलिङका विभिन्न सङ्घ संस्थानहरू, गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ अनि शैक्षिक संस्थानका श्रद्धेय गुरुबा गुरुमावर्ग, सम्मेलनकै पूर्व अध्यक्षगण अनि विभिन्न सङ्घ संस्थानलाई प्रतिनिधित्व गरी उपस्थित हुनुभएका हाम्रा महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ।
210वां भानु जयन्ती हाम्रो निम्ति, हामी नेपालीको निम्ति यो गौरवको कुरो हो। दिनदिनै टुक्रिरहेको हाम्रो समाजलाई जोड्ने यो एउटा बलियो धागो हो। कति वर्ष अगाडिदेखि भनौँ हाम्रैहरूले हामीलाई नै टुक्रा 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 गरेको थियो, जातिगत रूपमा, सांस्कृतिक रूपमा भने बाहिरकोले त्यसलाई देखेर अझै टुक्राउने साहस पाएको थियो, पाइरहेको छ। तर आज भानु जयन्तीको दिन हामी सम्पूर्णमा म निवेदन गर्न चाहन्छु, जसले जति नै टुक्राओस्, टुक्राउने प्रयास गरोस्, टुक्रा टुक्रा गरोस्, तर हामी टुक्रिनु हुँदैन। जब हामी टुक्रिन्छौँ त्यति बेला हाम्रो अस्तित्व हराएर जान्छ। र यो भानु जयन्तीको दिनमा मेरो तर्फबाट, नेपाली समाजको तर्फबाट म यो अनुनय विनय गर्दछु, कुनै स्वार्थवश हामी टुक्रिनु हुँदैन। र यहाँ आफ्नो घरको सहस्र काम त्यागेर आउनुभएको छ हजुरहरू, र यहाँ हजुरहरू सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छु। भारतीय हितकारी सङ्गठन जसले प्रत्येक वर्ष भानु जयन्तीमा खैँचडी नृत्य प्रस्तुत गर्नुहुन्छ, शोभा बढाइदिनुहुन्छ। हाम्रो दार्जिलिङको एउटा वरिष्ठ संस्था जिडिनेस, जो नेपाली साहित्य सम्मेलनको प्रत्येक कार्यमा सहभागी हुनुहुन्छ, अनि स्कुल कलेजका विद्यार्थीहरू, आरकेएसपी स्कुलका विद्यार्थी, सेन्ट रोबर्ट स्कुलका विद्यार्थी जो यहाँ उपस्थित छन्, अनि अरू अरू पनि जो आउनु सकेनन् किनभने यस दिनमा यो अवसरमा छुट्टी भएको छ। छुट्टी किन भयो सबैलाई जान्दछ, सबैलाई थाहा छ। यो अवसरमा छुट्टी भयो, 5 तारिकदेखि 14 तारिकसम्म छुट्टी, 15 तारिक स्कुल लाग्छ। र हामीले बुझ्दै जानुपर्छ, बुझेर काम गर्दै जानुपर्छ। जे होस्, हामी छुट्टिनु हुँदैन, हामी टुक्रिनु हुँदैन। यसरी नै हाम्रो आफ्नो आफ्नो जाति त छँदैछ नि, आफ्नो जाति छ, थुप्रै जाति छ। हामी नेपालीहरू भनेको एउटा जाति होइन, थुप्रै जाति छ, थुप्रै। एउटा फुलबारीमा अनेकौँ रङका अनेकौँ जातका फुलहरू छन्। त्यो अनेकौँ जातका फुल, अनेकौँ रङका फुलहरूले त्यो फुलबारीलाई सजाएको हुन्छ, अनेकौँ रङले सजाएको हुन्छ। नेपाली जाति त्यही हो। अनेकौँ जाति छन् हाम्रो, थुप्रै जातिहरू छन्, थुप्रै संस्कार, संस्कृति, रीति रिवाजहरू छन् र यसले नै हामीलाई शोभा दिएको छ। चाहे हामी राई हौँ, लिम्बू हौँ, नेवार हौँ, छेत्री, बाहुन, जेसुकै हौँ, हाम्रो थुप्रै संस्कृति होस्, तर हामी नेपाली हौँ। हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा नेपालीत्व छ अनि हुनुपर्छ।
त्रिलोकको रथ जस्तो असुरमय शासन गयो, दया तीन लोकमाथि धरिकन मारिदिनु भयो। उसै माफिक मेरा उपर गुणगे धरी दया, साजमा दु छुट्टा यदि मकन दिनु भया। जया भन्छन् सबले विजय पनि म हजुरको, भगतका निम्तिमा थिया गरिदिने सब असुरको। अधिक तरुवाले घरिघरिमा पर्छु चरामा, कृपा राखी अम्बे म पनि पर्दा सरामा। बास गर्नु पनि हुन्छ बिन्दिगिरीमा काली भनी नाउधारी, जो गर्छन् बलिदान मनुष्यहरूले सास विधानले गरी। फेरि श्री जमै कातनको दान गर्दछन् जो यहाँ, संसार सुखम गरेर पछि पर भूषण परम पदमा। भानु शशि भूमि सुतो बुधस गुरु शुक्र शनि राहु केतव, कुर्वन्ति सर्वे मम सर्वकालम्। ब्रह्मा मुरारी त्रिपञ्चकारी भानु शशि भूमि सुतो बुधस गुरु शुक्र शनि राहु केतव, सर्वे ग्रह शान्ति करा भवन्तु। हरि ओम तत् सत्। ओम सतम सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा मृत्योर्गमय। सबै सबै साथी गुरुजनहरू साथीजनहरू सबै र सबै नमस्कार आशीर्वाद जय हो। अहिलेलाई यति भरे फेरि आउँला।
सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई आफ्नो रामायण वाचनको यस कार्यक्रम प्रस्तुत गरिदिन हुन आग्रह गर्दछु।
भारत सत्यलोक पुगी गया लोको गर्नु हित
किया पढ्या चरणमा खुसी गराया पनि सोध भन्छु म भने मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो त्यसै। जगतमा जति हुन् शुभाशुभ सबै सुनिरहेछु कछु केही छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। यो कली बखतमा प्राणी दुराचार भई छन् सब पाप अनेक तरहका नदीमा गई।
दोस्रो श्लोक रामायणको श्री सुन्दरकाण्डबाट। गर्छु
भन्याई राधा धरी। श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई तारी हनुमान, हे वीर हो पातरी। सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेगरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ। रामकै काम निमित्त औँठी सँगली जान्छु दुधै हो म त। क्या डर छ र समुद्र तर्न सहजै पाउँछन् सुलङ्का भनी। चारै पाउ जमिन विशेष जसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दिई अघिका दुई पाउ धस्दा सोझो गराइकन घाँटी कुद्या जसैता वायु सरी हुन गया हनुमान तसैता।
नमस्कार।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु सात परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मल्लाकारं व्यक्तं तर आकारं तत्त्वं दर्शि तस्मै श्री गुरुवे नमः। उहाँ भाइहरूले त नारदलाई चाहिँ उसमा लानुभयो, म चाहिँ स्वर्गमा ल्याउनु के अरे मर्त्यमा ल्याउने वाला छु फेरि। एक दिन नारद मर्त्यलोक झरी गया हेरौँ तमासा भनी ब्रह्मा ताइदिया पर्वतमा भनी। बद्रीमा सनकादिकासँग मिले नारदजी कोही दिन सोधे नारद ऋषिले नानेदेखि लिया तन्कन कहाँबाट हजुर आउनुभयो डुल्दै यसरी किन देख्छु दिन मलिन कहाँ तिमीको इच्छा त जाने कहाँ। यो चाहिँ बालकाण्डको अलिकति चोरेको अयोध्याकाण्ड। एकान्तर थलमा सीतापति थिया सीते हजुरमा रही आत्मा तमरी प्रभु कनता हातिन समीपमा गई। आकाश मार गरी बहुत खुसी हुँदै नारदजी चाहिँ गया। नारदजी धन्यवाद गरी त रामजी बहुत खुसी भया। संसारी म यहाँ बडो हुन गया देखे मिले त्यो दसैँ यो भाग्योदय भनिकन बुझ्या दर्शन मिले थियो उसै। मैले गर्नु त काम कौन हजुरको चाँडो आज्ञा होस् त्यो काम सिद्ध गराउँला हजुरको आनन्द मनमा रहोस्। यस प्रभुका सुनि नारदजी खुसी भया। तिन फेर प्रभुको प्रार्थना गरी आकाश गतिले गया। ए रामले भाइलाई सम्झाउँदै हे भाइ रिस गर्नु चाहिँ पटक्कै हुँदैन, रिस गर्यो भनेदेखि आफ्नै क्षति हुन्छ अरे क्या। सुन्यौ भाइ संसारमा शरीर कच्चा छ जनको शरीर कच्चा जानी नगर तिमी रिस कति मनको सबै चञ्चल छन् बिजुली सरियाको छिन्न रहने विचार यस्तो राखी सौ तिमी अझ हुन्छ सहने। देश देशका बाटो लिन्छन् बुझ तिमी मनले बाटाका पाटीमा बातचित गर्दै रहन्छन् खुसी बनाले बन्द झैँ राति तहाँ। प्रातःकाल बजा सहित उठिकन ती सबै दस दिशा लागि जान्छन्। बन्धुको सँग यस्तो बुझिकन गुनीले दुःख एक मान्छन्।
हेर भाइ, यो शरीर कस्तो भनेदेखि तिमीलाई म बताउनु अलिकति थोरै। संसार चक्रमा घुम्दा यमदूतले पर्यो भने, संसार चक्रमा घुम्दा कालपासमा पर्यो अनि गर्छ चिन्ता न दूतदेखि म कहाँ जाउँ लौ भनी, के गरौँ म कहाँ जाउँ समातौँ के गरौँ अब भन्ने चिन्ताले दुःखले प्राणवायु छुट्यो जब। यमदूतले बाँधिएको कर्मभोगी शरीरधारी, यमको दण्डभक्त कर्म बन्धनमा परी। जसले सागर नम्बदी मकन जो राजा सागर जो गया, तिनकै वंशमा विभूषण सारी श्रीराम राजा भया। तिनकै काम निमित्त आज हनुमान जान्छ नि लङ्कामा। मैना पर्वत निस्क जाऊ तिमी गई विश्राम गराउ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन र जाउन भनी। भन्दा सागरको वचन सुनि तहाँ निस्क्या ती मैना पनि। अर्को एक मनुष्यको स्वर परी हात जोडी बिन्ती गर्या, आई फलफुल खाइ जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा तलमा आयाम अहिले भनी। मैनाकले यति बात गर्या बोले हनुमान पनि, रामको कामना गरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु मलौ भनेर खुसी भई छोयार कुद्या तसै। केही दूर हनुमान गएपछि त एक सिंहका राक्षसी छाया पक्रु जन्तु भैँसी बडाले खान्ती जलैमा बसी। छाया पक्रु तान्न लागि हनुमान जिउको गति बन्द भयो। कसले बन्द गर्यो गति मति भनी दिशा दशै दृष्टि भयो। आदि मध्य तथा अन्त्य यो सारा सृष्टिमा म हुँ, अध्यात्म विद्या विद्यामा वादीमा बाधा नै म हुँ। वेदाहं समतीतानि वर्तमानि चार्जुन भविष्याणि च भूतानि मां च वेद न कश्चन। नेपालीमा वेदाहं समतीतानि वर्तमानि चार्जुन भविष्याणि च भूतानि मां च वेद न कश्चन। प्राणीहरू भएका र भइरहेका हुनै पनि जान्दछु मलाई त छैन जान्ने कुनै पनि। ब्रह्मा मुरारी त्रिपञ्चकारी भानु शशि भूमि सुतो बुधस्थ गुरु स शुक्र शनि राहु केतव न कुर्वन्ति सर्वे मम सर्वकालम। ब्रह्मा मुरारी त्रिपञ्चकारी भानु शशि भूमि सुतो बुधस्थ गुरु स शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति कराव, सबैको ग्रह शान्ति करा भवन्तु। हरि ओम तत्।
नारायण। अब हजुरहरूलाई अलिकति रामायण पाठ बालकाण्डदेखि अलिअलि एक दुईवटा श्लोक भन्दै त्यसबाटै भजन पनि सुनाउँदैछु, सुनिदिनुहोस् है त।
एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया परे चरणमा खुसी गराया पनि। के सोच्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे भनी। नारायण यिनै वचन, यिनै वचन, यिनै वचन, यिनै वचन। नारायण हरि यसै गरी, यिनै वचन। नारायण हरि यसै गरी, यिनै वचन। नारायण हे ब्रह्मा जति छन् शुभाशुभ सबै सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले मुच्चायो म गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। नारायण यिनै वचन, यिनै वचन, यिनै वचन, यिनै वचन। यसो हेरी ल्याउँदाखेरि यिनै वचन, यसो हेरी ल्याउँदाखेरि यिनै वचन। नारायण साँचो बात गर्दैन कोही अरूकै, गर्नन् ती निन्दा पनि। अर्काको धनलाई खान अभिलाष गर्छन् असल हो भनी। कोही जात त पर स्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्म जानिरहनन्, दासी पशु भई यहाँ। नारायण यिनै वचन, यिनै वचन, यिनै वचन, यिनै वचन। यसो हेरी ल्याउँदाखेरि यिनै वचन, यसो हेरी ल्याउँदाखेरि यिनै वचन। नारायण काचा कर झैँ भएर रहनन् स्त्रीलाई तसरी, मान्नन् पितृ र मातालाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन बेची बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भने सहजन आर्जन गरौला भनी। जाति धर्म रहन्न क्षत्रियहरूमा जो छन् नि निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्रह्मा सरीका बरु। श्रीदेर भ्रष्ट हुनन् पति र ससुराको द्रोही ठुलो गरी, यस्ता नष्ट हुनन् मुक्त हुनन् सारा र सागर तरी। नारायण बताइदिनुहोस् भने बताइदिनुहोस्, हरि बताइदिनुहोस्, बताइदिनुहोस्, बिनती मेरो लाग्छ भने बताइदिनुहोस्, बिनती मेरो लाग्छ भने बताइदिनु। नारायण। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरे जो तसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभई मर्जी भए यो तसै। हे नारद सब पाप हर्न कनता रामायणले सरी, अर्को मुख्य उपाय छैन सब यो हितै छ अम्बिसरी। नारायण भजौँ सबुले राम सजौँ सबुले राम, भजौँ सबुले राम, भजौँ राम। साँझ बिहान सन्ध्याकालमा भजौँ सबुले राम, साँझ बिहान सन्ध्याकालमा भजौँ सबुले राम। नारायण तर्छु स्यार समुद्र आज सहजै भन्ने इरादा गरी, श्रीरामका चरण रविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् विरह दुलाई ताई हनुमान हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेगरी। नारायण गए दौडेर, गए दौडेर, यसो हेरी ल्याउँदाखेरि गए दौडेर, यसो हेरी ल्याउँदाखेरि गए दौडेर। नारायण हे महाकाल बाबा, आज सबैलाई उनै प्रभुले रक्षा गरिदेऊ भनिकन नारायण बिन्ती चढाउँछु, बिन्ती चढाउँछु, बिन्ती चढाउँछु, बिन्ती चढाउँछु। चराचरीलाई जगतभरिलाई बिन्ती चढाउँछु, चराचरीलाई जगतभरिलाई बिन्ती चढाउँछु। नारायण धन्यवाद।
यहाँहरूको अनुमति लिएर एउटा सानो कुरा म यहाँ के राख्न चाहन्छु भने, भानुभक्त घस्रिँदै घस्रिँदै दार्जिलिङमा चाहिँ कसरी आइपुग्यो, यो एउटा धेरैलाई ज्ञान नभएको कुरा हो। र सानो किस्सा छ छोटो। भानुभक्तको रामायण बनारसमा छापिएको अनि नेपाली भाषाको जति पनि विकास भएको छ सब भारत भूमिमा नै भएको छ। र भानुभक्त स्वयं भारतीय संस्कृतिको एउटा मूलाधार रामायणलाई संस्कृतबाट नेपाली सरल भाषामा लेखेर प्रचार गर्नुभएको हो। र त्यतिखेर नेपालमा विभिन्न जाति, बोली, संस्कृतिका समुदायहरू बस्थे र उनीहरूको आपसमा प्रभुत्वका लागि एकाअर्कामा चुनौती भइरहन्थ्यो। त्यस्तो बखत भानुभक्तले एउटा भाषाको यस्तो सूत्र ल्याइदियो जसले सारा त्यो ट्राइबल प्रवृत्तिका व्यक्तिहरूलाई पनि, ती समुदायलाई पनि एउटा मूलभूत, एउटा सुस्वास्थ्य, एउटा सुसंस्कृत भाषाले बाँधेर सबैलाई एक मुष्ठमा ल्याएर नेपाली भन्ने जातिको उहाँले एउटा स्थापना गर्नुभयो। र यो कुरोलाई हामीले भुल्नु हुँदैन। तर कुनै पनि कवि एउटा जाति र एउटा समुदायको लागि मात्र हुँदैन। रामायण जो लेख्यो, रामायण भारतको संस्कृति मात्र होइन, यो साहित्यिक दृष्टिकोणले एउटा विश्वको अद्भुत महाकाव्य हो, जहाँ मानवको एउटा के भनौँ, एउटा महापुरुषको अथवा सत्य र असत्यको लडाइँमा सत्यको जित हुन्छ भन्ने जुन चाहिँ मानवलाई एउटा उदाहरण दिनको लागि उहाँले जुन रामायण अनुवाद गरेर नेपाली जातिलाई दिए, त्यो एउटा अद्भुत हो। र यो यस्ता ग्रन्थहरू एउटा जातिको मात्र हुँदैन, तर सम्पूर्ण मानव जातिको लागि हुन्छ भन्ने हामीले मनमा राख्नुपर्छ। र मैले भन्दै थिएँ, दार्जिलिङमा कसरी भानुभक्त आइपुग्यो। भानुभक्त प्रकाशन हाम्रा विश्वराज हरिहर शर्माज्यूले बनारसमा छाप्दै थिए। त्यति बेला हाम्रा पारसमणिका बाबु 14 वर्षको उमेरमा उहाँको हुक्का भर्ने काममा लागेर बनारस आएका थिए र उहाँले त्यो रामायण उहाँबाट त्यो पाठ सुन्दा सुन्दा उसले पनि मुखस्थ गरेर भन्न थाले 14 वर्षकोदेखि। र एक दिन हरिहर शर्माज्यूले के भन्यो भने, तँ दार्जिलिङ जा, तेरो पनि नेपाली बस्छन् र तैँले यसलाई प्रसार प्रसार गर्दे र तँलाई म एक भारी रामायण दिन्छु, तैँले त्यसको गुजरान पनि तैँले त्यसैले गर भनेर उहाँलाई पठाए। र उसको सबभन्दा पहिला प्रचार सिलगढीमा भयो। पारसमणिको पिताजी उहाँले घरि देवीडङ्गा, प्रधाननगर, गुरुङ बस्ती, डुवर्सको एरियातिर गर्दै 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 उनी कालिम्पोङ आइपुगे। त्यहाँ उसको जयजङ एउटा विवाह पनि भयो र उहाँको सिन्देबुङमा नै हुनसक्छ जहाँसम्म मलाई विश्वास छ, भानुभक्तको जन्म त्यहाँ भएको पारसमणिजीको। र यसरी पारसमणिको सन्तानले, उसको पूर्वजले भानुभक्तको रामायण यहाँ प्रचार गर्दाखेरि चाहिँ दार्जिलिङमा बिस्तारै भानुभक्तको एउटा प्रचार प्रसार भयो। यो सानो किस्सा हजुरहरूलाई कतिलाई थाहा नहोला, कतिलाई थाहा होला, र यो मैले किस्सा सुनाएपछि म आफ्नो कविता पाठ गर्छु। यो कविता पाठ आज मैले 60 वर्ष पछाडि, जब म स्टुडेन्ट थिएँ, 60 वर्ष अगाडि मैले यहाँ कविता पाठ गरेको थिएँ एउटा, र आज 60 वर्ष पछाडि यो कविता पाठ गरेँ। त्यो कविता होइन, यो नयाँ कविता मेरो बुढेसकालको कविता र बुढेसकालकै शैलीमा छ। सबैले यसलाई एउटा सहृदय स्वागत जनाउनु होला। भानुभक्त भक्ताञ्जली, भानु भक्ताञ्जली। असारको रिमझिम पानी हाम्रो जगतमाथि, यही रमझम बीच भानु हाम्रो आकाशमाथि। जसै उनका शुभ्र ज्योति रमझम पानी छोयो, सप्तरङ्गी इन्द्रेणीले हाम्रो जगत धोयो। अन्धकार थियो सबै निरक्षरले बस्ती, अज्ञानताले लाउँदै थिए आफ्नो गस्ती। अचानक रामायणको मिठो धुन गुन्ज्यो, सरल भाषा भाकाले नै नेपाली यो बिम्झ्यो। राम जस्तो पुरुषार्थ हुने भए धेरै, लक्ष्मण र भरतलाई थपिएर अझै सीताजीको लाज बचाउन सबै उद्धत भए। जङ्गलका बानरसम्म सत्य जित्न आए। साधुका ती भेषभित्र राक्षस अझै डुल्छन्, अज्ञानतामा अझै पनि मानिसहरू भुल्छन्। दस टाउके रावण पनि अझै जिउँदो छ कि, सत्य असत्यको युद्ध झनै हुने हो कि? जो लड्छौ भने वायुपुत्र हनुमान झै लड, सत्यको नै पक्ष लिई असत्यलाई तोड। यही नै हो रामायणको साँचो पूजा पाठ, होइन खालि धुप धुवाँ र तन्त्र मन्त्र गाँठ। भोलि भोलि भन्दामा नै सब घर बित्यो, सही रामायणको अर्थ बुझ्न अब पर्यो छिटो। भर जन्म घाँस कटी अज्ञानतालाई छिन्यो, भानुभक्तलाई यही घाँसीको यो चिनो। अयोध्याको अर्थ हुन्छ युद्ध होइन शान्ति, अयोध्याको अर्थ हुन्छ युद्ध होइन शान्ति। शान्तिले नै हरण भए, शान्तिको नै हरण भए हुन्छ फेरि भ्रान्ति। भ्रान्ति नहोस् भनी भानु उदाएका हुनन्, यही शुभ अवसरको हो गर्ने चिन्तन मनन। असारेको रिमझिम पानी हाम्रो जगतमाथि, यही रमझम बीच भानु हाम्रो आकाशमाथि। जसै उसका शुभ्र ज्योति रमझम पानी छोयो, सप्तरङ्गी इन्द्रेणीले हाम्रो जगत भयो, हाम्रो जगत भयो। धन्यवाद।